पोल्यान्ड यस्तै हो गाइज होइन। अब एजेन्सीहरूले चाहिँ जहाँ लैजान्छ त्यहीँ जानुपर्छ, सुख दुःख यस्तै हुन्छ होइन दाइ। अनि अब हामी कोही पनि खुसी छैनौँ कि अब 2-3 वर्ष एकै ठाउँमा बसेर होइन, अब यसरी ठाउँहरू रमाएको आफ्नै गाउँघर जस्तो आफ्नै बजार जस्तो लाग्थ्यो क्या। के गर्ने अब यस्तै हो, यी भद्रगोल छ होइन। अब छुट्टीको समयमा आराम गर्ने दिनमा हेर्नुहोस् अब के गर्ने, विदेश सजिलो छैन होइन। कतिपय अब पोल्यान्ड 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 होइन, पोल्यान्डको अवस्था यस्तै हो गाइज। ल होइन, भद्रगोल छ कि भद्रगोल। म आफै कन्फ्युज भइरहेको छु यहाँ, मेरो सामान के गर्ने कहाँ लाने होइन। यो सामान धेरै बोटाल्नु पर्ने एकदम गाह्रो हुँदो रहेछ, यत्रो सामान छ। हाय बाबा, के गरे होला भनेको,
बेर्ने होइन त, ऱ्यापिङ गर्ने होइन,
त्यसरी गर्ने होइन। हो my goodness, के अरे साथी यार, बिजोग छ बिजोग, यत्रो सामान है। अब कसरी लाने, भाँडा कुँडा, ए भगवान, यो गुँड सार्नु जस्तो गाह्रो केही पनि होइन यार। यत्रो छ सामान यहाँ, यत्रो छ यार, यस्तै हो, यत्रो पानी छ। ल म 2 वर्ष बसेँ यो पुरानो घरमा, ए कुर्बा, अनि गाडीमा यो सामान यस्तो बिजोग छ बिजोग। अब भोलि मर्निङमा ड्युटी जानु छ कुर्बा। ओके ल गाइस है, म चाहिँ अब नयाँ ठाउँमा गएर दिएको चार्जर लास्ट भयो यार, कसरी बस्ने, यस्तो छ बिजोग। पोल्यान्डको अवस्था यस्तै हो गाइस होइन। अब सामानहरू चाहिँ धेरै बोटाल्दाखेरि खुर्सानीको बिरुवा पनि छोड्न मन लागेन, लिएर हिँड्यो। भोलि चाहिँ ड्युटी जानु छ। हामी फाइनली यो अपार्टमेन्टमा आएको, हेर्नुहोस् बिजोग छ होइन, यस्तै हो पोल्यान्ड। अब ले हेर्नुहोस् है, कतिलाई यस्तो समस्या भएको होला नभएको होला होइन। अब यहीँ खाना पकाउने, यहीँ सुत्ने, यहीँ सुत्ने, ए भगवान्, म त एकदम सरप्राइज भएको छु गाइस होइन। अब हेर्नु त, अब 7जनाले एउटा फ्रिज युज गर्नुपर्ने, तर यो चाहिँ टेम्पोरीको लागि मात्र हो कि जस्तो पनि लाग्छ। ओके ल, अब सबैले आफ्नो आफ्नो ठाउँ ओगटे यहाँ चाहिँ होइन। अब यस्तो के के गनाएको के के हो के के यार, एकदम के सरप्राइज भयो म त यार। ए दाइ ल, आजको एकदम स्पेसल भ्लग यो चाहिँ